यो भूत प्रेतको कुराहरू सबैजना मान्छेले चाहिँ त्यति पत्याउँदैनन्, हैन? त्यो व्यक्तिले मात्रै पत्याउँछ जसले चाहिँ यो कुराहरू भोगेको हुन्छ, हैन, जसले अनुभव गरेको हुन्छ। र त्यो बेलासम्म त्यो मान्छेहरूले पत्याउँदैनन् जबसम्म त्यो मान्छेलाई त्यो कुरा परेको हुँदैन। जुन बेला उनीहरूले भोग्छन् त्यो बेला त्यो मान्छेहरू भाग्छन्। केसँग भाग्छन् भन्दा उनीहरू त्यो यथार्थसँग भाग्छन्, किनकि त्यो चिज भनेको त्यो समयमा लौकिक नभएर अलौकिक हुन गएको हुन्छ। त्यस्तै गरी आजको घटनामा पनि एउटा त्यस्तै घटना हामीलाई कतारदेखि हाम्रो नियमित श्रोता दिनेश विकजीले पठाउनु भएको छ। उहाँको घर कास्की पर्वतबाट। यो घटना आजभन्दा 15 वर्ष अगाडि हाम्रो स्वयं दिनेशजीसँग चाहिँ घटेको घटना हो। त्यतिखेर उहाँ एउटा ट्रक ड्राइभरको सहचालक हुनुहुन्थ्यो। उहाँ धेरै ठाउँमा त्यसरी ट्रकमै जानुहुन्थ्यो। उहाँ चाहिँ ट्रकमा चाहिँ सहचालकको काममा चाहिँ लोडिङ अनलोडिङको काममा चाहिँ हिँड्नुहुन्थ्यो र उहाँ चाहिँ गाउँकै एकजना दाइसँग चाहिँ त्यो दाइले चाहिँ उहाँलाई लिएर जानुहुन्थ्यो र हरेक कामको लागि चाहिँ उहाँलाई अब सजिलो पनि हुने, गाउँकै दाइ भइसकेपछि अब टाढाको बाटो नजिकको बाटो होइन, अनि अलिकति अब जाने नै, अनि त्यो माथि सहचालक भएपछि चाहिँ ट्रक पनि सिक्ने मौका पाइने अवसर पाइने भएको भएर चाहिँ उहाँलाई चाहिँ अलिकति सहज र राम्रो पनि लागेर त्यो काम चाहिँ गर्नुहुन्थ्यो। त्यसरी नै सधैँ चाहिँ उहाँहरू चाहिँ आफ्नो ट्रक लिएर चाहिँ सामान लोड अनलोड गर्नको लागि कहिले काठमाडौँ कहिले इन्डियादेखि लिएर त विभिन्न नेपालको विभिन्न ठाउँहरूमा उहाँहरूले चाहिँ यात्रा गरिरहनु पर्ने हुन्थ्यो। दिन रात नभनी उहाँहरू यात्रा एकपछि अर्को ठाउँसम्म आफ्नो सामानहरू चाहिँ लिएर ओसार पसार गर्ने काममा चाहिँ लाग्नुहुन्थ्यो र यसरी चाहिँ धेरै वर्षसम्म चाहिँ उहाँहरू चाहिँ लाग्नुभयो र उहाँले चाहिँ त्यही सहचालककै रूपमा काम गर्दै जाँदाखेरि कहिलेकाहीँ उहाँलाई चाहिँ अब ट्रक चलाउनको लागि दाइले पनि दिनुहुन्थ्यो र उहाँले सिक्दै पनि हुनुहुन्थ्यो। त्यस्तै गरी एक दिन त्यसरी नै साँझमा उहाँहरू सामानहरू सबै अनलोड गरेर चाहिँ आफ्नो घरतर्फ चाहिँ लाग्दै हुनुहुन्थ्यो। त्यस दिन उहाँहरूको काम एकदम चाँडो पनि सकिएको थियो। यात्रा उहाँको अब सिधै अब काम सकिसकेपछि अब भोलिको लागि मात्र काम गर्नुपर्ने भएर उहाँहरू त्यस्तै रातिको 9-10 बजेतिर उहाँहरू आफ्नो घरतिर लाग्दै हुन्थ्यो। बाटो एकदम सुनसान र त्यो हाइवेको मेन सडकमा चाहिँ अब उहाँहरू लाग्दै हुनुहुन्थ्यो। अगाडि जाँदै गर्दा जाँदै गर्दा अब त्यही त हो, दुईजना ट्रक ड्राइभर र अब उहाँ सहचालक भएर चाहिँ गफगाफ गर्दै उहाँहरू अगाडि जाँदै हुन्थ्यो। तर अगाडि जाँदै गर्दा चाहिँ दिनेशजीले चाहिँ ट्रकबाट चाहिँ अलि पारीतिर चाहिँ कोही मान्छे हस्याङ पस्याङ गरेर चाहिँ दगुर्दै उहाँहरू भएतिर आइरहेको पो उहाँले देख्नुभयो। उहाँहरूको ट्रकतिर नै आइरहेको जस्तो लाग्यो, किनकि अब त्यो अब हाम्रो पहाडी इलाकामा बाटो हुन्छ, पहाडी इलाकाको बाटोहरूमा त अब टर्निङ सर्निङ हुन्छ, तर टर्निङ सर्निङ हुँदा हुँदा पनि अलिक अगाडिको चाहिँ कोही आइरहेको कुराहरू त हामीले चाहिँ यतैबाट पनि देख्छौँ नि त। त्यसरी नै उहाँले चाहिँ त्यतातिर कोही हस्याङ पस्याङ गरेर आएको जस्तो चाहिँ उहाँले देख्नुभयो र अनि उहाँले आफ्नो ड्राइभरलाई चाहिँ भन्नुभयो। उहाँले चाहिँ आफ्नो ड्राइभरलाई चाहिँ, दाइ हेर्नु त त्यहाँनिर कोही मान्छे चाहिँ एकदम आत्तिएर आएको जस्तो छ, केही भएर त्यसलाई यसो मद्दत गरिदिने हो कि दाइ भनेर चाहिँ उहाँले आफ्नो ट्रक ड्राइभर दाइलाई चाहिँ भन्नुभयो। ट्रक ड्राइभर दाइ चाहिँ अलिकति हतपति चाहिँ अब जो पायो त्यसलाई चाहिँ अब त्यसो सहयोग गरिहालौँ होइन, अब मद्दत गर्नुपर्छ यताउता भन्दा अब उहाँ चाहिँ अलिक नमान्ने होइन, उहाँ चाहिँ अलिकति अर्कै खालको स्वभावको मान्छे हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ कहाँ रोक्छ यस्तो हाइवे साइवेमा, जो पायो त्यसलाई गाडी साडी रोकिँदैन, हामी सुई सुई अब घर जाने हो, मस्त जाने, सुत्नुपर्छ, भोलि भोलि उठेर अनि फेरि हाम्रो आफ्नो आफ्नो काम गर्ने हो, कहाँ केटा यहाँनिर अरूको प्रब्लममा फस्ने नै होइन भन्ने कुराहरू गरेर चाहिँ उहाँहरू अगाडि बढ्दै हुनुहुन्थ्यो। फेरि अलिक अगाडि बढिसकेपछि चाहिँ अब भने चाहिँ त्यो ट्रकको हेडलाइटले चाहिँ त्यो मान्छेलाई मजाले प्रष्ट चिनी के अरे देखिँदै थियो र त्यो मान्छे एकदम आत्तिँदै हात यसरी हलाउँदै रोक्नुहोस् भनेर, रोक्नुहोस् भनेको भावमा चाहिँ पुरै आत्तिँदै उहाँहरू भएतिर नै आइरहेकै थियो।
उहाँले ल हेर्नु त दाइ, मैले भने होइन त त्यो मान्छेलाई केही परेको छ, त्यही भएर त्यो अगाडि आउँदैछ, केही मद्दत गरिदिउँ न, हेर्नु न राम्रै खालको मान्छे जस्तो छ, केही त पऱ्यो होला, राति बिच अब यस्तो यहाँ कोही पनि हुँदैन, अब हामी नै छौँ यो बाटोमा अहिलेको लागि त, अब हामीले नि केही मद्दत गरौँ न भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि ट्रक ड्राइभरले चाहिँ कहाँ अब को को आजभोलि तँलाई थाहा नै छैन मुला, यो ट्रक गुडाएको मैले यति वर्ष भइसक्यो, झन् इन्डियातिर त यस्तो ट्रक गुडाउने ठाउँमा त धेरै ठाउँमा यसरी रोकेर मलाई लुटपाट गरिएको छ, त्यही भएर मलाई चाहिँ यस्तो भर लाग्दैन, के थाहा यिनीहरू पनि लुट्नलाई पो बस्या हो कि यसरी नै मद्दत माग्नलाई बस्या जस्तो गरेर उनीहरू हात फिजाउँछन्, यस्तो सुनसान जग्गामा आएर यसरी फिजाउँछन्, फेरि त्यतिखेर रोकिदियो भने पछाडिबाट अरूहरू आएर लुटपाट गरेर लिएर जान्छन्, त्यस्तो हुन्छ भने। अनि त्यो सुनिसकेपछि उहाँले के भन्नुभयो भने सायद त्यो हुनसक्छ, कुनै ठाउँमा हुनसक्ला, त्यो इन्डिया सिन्डिया भन्ने देशहरूमा त्यस्तो गर्ला, तर अब यता यहाँ अब हामी दुईजना पनि छौँ, अब त्यस्तै केही लुटपाट सुटपाट गर्न आयो भने त हामी पनि आइलाग्ने माथि त जाइलाग्नु त सक्छ नि त दाइ, तर मलाई लाग्दैन कि यो मान्छे चाहिँ यसो हेर्दाखेरि यो लुटेरा सुटेरा खालको मान्छे चाहिँ कोही पनि हो जस्तो चाहिँ लाग्दैन, पक्कै पनि यसलाई केही मद्दत नै चाहिएको छ दाइ, एकचोटि यसो रोकौँ न, के रहेछ यसो बुझी हेरौँ, बुझ्दैमा त के जाला र भनेर चाहिँ उहाँले चाहिँ त्यस्तो भन्नु। सायद अब उहाँको सहचालकको कुरा सुनेर पनि होला ड्राइभरजीले चाहिँ अलिक अगाडि गएपछि त्यो मान्छेको अगाडिनिर गएर चाहिँ ठ्याक्क आफ्नो गाडी चाहिँ रोकिदिनु भयो। गाडी रोकिसकेपछि त्यो मान्छे यस्तो आत्तिएको थियो मानौ उसको पछाडि कुनै बाघ नै लागेको छ जस्तो, अथवा उसलाई कसैले मार्न खोजेको छ जस्तो, त्यस्तो उसको अनुहारमा त्यो कुरा झल्किन्थ्यो। त्यति नै खेर सहचालकले आफ्नो झ्यालबाट टाउको झिक्दै बाहिरपट्टि फर्केर दाइ के भयो के भयो, किन यसरी आत्तिँदै आइरहनु भएको छ भनेर चाहिँ त्यो मान्छेलाई भन्नुभयो। त्यो मान्छे पनि त्यो ट्रकको साइडमा आएर त्यही झ्यालतिर आएपछि चाहिँ उसले चाहिँ दाइ मलाई मद्दत गर्नु, दाइ मलाई मद्दत गर्नु, मेरो बाइक यहाँनिर तल छ, मेरो त बाइक तल छ, मेरो बाइक तल छ, मेरो बाइक लिन जानुपर्ने हो भनेर एउटै कुरा दोहोऱ्याउँदै अलिकति आत्तिएको भावमा त्यो मान्छेले भन्दै थियो। होइन एकछिन पर्खनुहोस् न भन्नु, के किन आत्तिनु, खै खै पानी पिउनुहुन्छ भनेर उहाँले चाहिँ आफूले खाइरहने पानीको बोतल चाहिँ निकालेर चाहिँ त्यो भर्खर आएको मान्छेलाई चाहिँ दिनुभयो र त्यो मान्छेले चाहिँ त्यो पानी पियो। पानी पिइसकेपछि फेरि उसले बोतल दिँदै त्यो मान्छे के सहचालकलाई उसले के भन्यो भन्दाखेरि, हेर्नु दाइ मेरो बाइक त्यहाँनिर छ, मेरो बाइक यहाँनिर मलाई त एकदम ऊ पऱ्यो, मलाई एकचोटि मद्दत गर्नु पऱ्यो भन्नुभयो। अनि उहाँले चाहिँ सहचालकजीले आफ्नो ढोका खोलेर उहाँलाई चाहिँ माथि चढ्नलाई चाहिँ आग्रह गर्नु। माथि उहाँलाई चढाइसकेपछि भने चाहिँ ड्राइभरजीको अनुहार भन्ने चाहिँ अलिकति रिसाएको जस्तो होइन, उहाँले चाहिँ अलिकति मुख खुम्चाएर किन राखिस् भने जस्तो भावमा चाहिँ उहाँ सहचालकलाई चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि त्यो भनिसकेपछि सहचालकले चाहिँ अनि उहाँलाई चाहिँ सोध्न थाल्नुभयो, होइन दाइ यत्तिका राति यस्तो मध्यरातमा होइन, अब तपाईँ यो यस्तो सुनसान बाटो आउँदै हुनुहुन्छ, होइन के भयो, अनि बाइक बाइक भन्नुहुन्छ, बाइक भयो खै कता के भयो भने। अनि उहाँले त्यतिखेर चाहिँ उहाँले भन्नुभयो, उहाँको नाम चाहिँ राजकुमार रहेछ। उहाँ चाहिँ उहाँको आमा बिरामी परेको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ काठमाडौँबाट चाहिँ आफ्नो घरतर्फ लाग्दै हुनुहुँदो रहेछ। घरतर्फ लाग्दै गर्दाखेरि बाटामा जाँदै गर्दा बिचमा एकजना युवतीले चाहिँ उहाँलाई चाहिँ लिफ्ट मागेको रहेछ। र उहाँले अब आउँदै गर्दाखेरि बाटोमा एउटा केटीले चाहिँ ट्याक्क लिफ्ट मागिसकेपछि अब उहाँलाई पनि अब लाग्यो अब एक्लै जानुभन्दा पनि अब कसैले मद्दत मागिरहेछ भन्दाखेरि अब उहाँलाई राखेर जाँदाखेरि अझ सहज पनि हुने भएको कारणले गर्दा उहाँले चाहिँ उहाँ त्यो केटीलाई चाहिँ लिफ्ट दिनुभएको रहेछ। त्यो केटीलाई लिफ्ट दिइसकेपछि त्यो केटी चाहिँ उहाँको बाइकमा पछाडि बसेर उहाँहरू गफ गाफ गर्दै अगाडि बढ्नु भएको रहेछ। अगाडि बढ्दै जाँदा त्यो युवती साह्रै नै राम्री थिए, हेर्दाखेरि पनि त्यो युवती लाग्थ्यो कि 21-22 वर्षको उमेरको खालको जस्तो देखिन्थ्यो अरे, एकदम नरम बोली। र उहाँ जहाँ जाने हो त्यहीँनिरकै बाटोमा पर्ने ठाउँसम्म उहाँ पुग्नुपर्ने भएको भएर उहाँलाई चाहिँ साथी पनि हुने भएर चाहिँ उहाँहरू त्यसरी चाहिँ अगाडि बढ्दै हुनुहुँदो रहेछ। अब होइन, अब केटी मान्छेलाई पनि उहाँले चाहिँ यति राति बिच केटी मान्छे किन यसरी चाहिँ बाटोमा चाहिँ बस्नु भएको त होइन, अब गाडी साडीमा जानुपर्ने, तपाईँ यहाँ चाहिँ अचानक कसरी आउनुभयो भनेर चाहिँ उहाँले सोध्नु भएछ राजकुमारजीले। अनि राजकुमारजीले त्यो सोधिसकेपछि चाहिँ त्यो केटीले चाहिँ उहाँहरू चाहिँ साथीभाइहरूसँग आउनु भएको रहेछ र खाजासाजा खाएर चाहिँ अनि गाडी चढ्ने बेलामा चाहिँ उहाँ चाहिँ बाथरुम जानुभएको भएर चाहिँ उहाँको गाडी छुटेको भएर उहाँले अरू कुनै पनि गाडीले उहाँलाई चाहिँ लिफ्ट नदिएको र उहाँले राजकुमारजी मात्रैले चाहिँ उहाँलाई चाहिँ बाइक रोक्नु भएर चाहिँ उहाँले सोध्नुभएको भएर बल्ल, नत्र चाहिँ उहाँ त अब त्यो धेरैचोटि चाहिँ अरू मान्छेहरूसँग लिफ्ट माग्ने कोसिस चाहिँ गर्नुभएको थियो भन्ने कुराहरू चाहिँ त्यो युवतीले राजकुमारजीलाई चाहिँ भने। त्यसपछि उहाँहरू अगाडि बढ्दै हुनुहुन्थ्यो। बाइक चलाएर अगाडि बढ्दै जाँदाखेरि उहाँहरू बिचमा चाहिँ विभिन्न कुराकानीहरू भएछन् होइन, उहाँहरू कहाँ बस्नुहुन्छ के। अनि अलिकति अगाडि गइसकेपछि त्यो केटीले पनि केही सहज रूपले चाहिँ उहाँसँग गफहरू गर्न थाल्नु भएछ होइन। उहाँ चाहिँ एउटा IT कम्पनीमा काम गर्ने व्यक्ति हुनुहुँदो रहेछ राजकुमारजी। तर आमा एकदम बिरामी परेको भएर चाहिँ म घर जान लागेको होइन, अब यो सुनसान, अब मेरो खास चाहिँ म गाडीमै आउँथेँ, तर साँझ अब आउने बेलामा गाडी नपाएको भएर म आफ्नै बाइकमा आउनुपर्ने बाध्यता पऱ्यो, सायद तपाईँलाई नै लिएर जान लेखाएर रहेछ क्या र, त्यही भएर चाहिँ यहाँ आयो भनेर उहाँहरू बिच यस्तै हाँसो ठट्टा पनि भयो भनेर चाहिँ उहाँले बताउनु भएको छ। अगाडि बढ्दै जाँदा बढ्दै जाँदा केही किलोमिटर अगाडि बढिसकेपछि अलिक पारी पनि अर्को एउटा केटीले उहाँहरूलाई लिफ्ट मागिरहेर हात रोक्नुहोस् भनेर, हातले बाइक रोक्नुहोस् भनेर इसारा गर्दै रोक्न लगाइरहेकी थिए। त्यतिखेर भने चाहिँ त्यो पछाडि बसिरहेको केटीले चाहिँ दाइ त्यहाँ चाहिँ बाइक नरोक्नुहोस् है, त्यो अगाडि चाहिँ बाइक नरोक्नुहोस् है भनेर चाहिँ भन्न थाल्यो। अनि बडो अचम्म लागेको छ राजकुमारजीलाई, किन भन्दाखेरि उहाँले पनि त अब बाटोमा उहाँलाई लिफ्ट दिनुभएको हो नि त होइन, उहाँलाई केही आपत परेको होला भनेर त लिफ्ट दिनुभएको हो होइन। उहाँले चाहिँ अब बाटोमा फेरि अरूले पनि त्यसरी कसैले केही पऱ्यो होला त अनि फेरि मागिरहेछ लिफ्ट भन्ने भएर त त्यो भनेपछि उहाँले चाहिँ होइन केही त बुझौँ न त, अब केही उहाँलाई नै मद्दत सद्दत चाहिएको हो कि भनेर चाहिँ राजकुमारजीले भन्नुभयो। राजकुमारजीले फेरि त्यो बाइकलाई लगेर बिस्तारै जहाँ चाहिँ त्यो केटीले चाहिँ बाटोमा हात देखाएर इसारा गरेर रोक्न लागिरहेको थियो त्यो ठाउँमा चाहिँ लाँदै हुनुहुन्थ्यो र आफ्नो बाइकलाई चाहिँ बिस्तारै आफ्नो स्पिडको गति चाहिँ घटाएर बिस्तारै त्यो ठाउँमा चाहिँ नजिक पुग्नुभयो। त्यहाँ नजिक पुगिसकेपछि चाहिँ राजकुमारजीले चाहिँ त्यो केटीलाई हेर्नुभयो, के भयो तपाईँ किन किन यसरी बाइक रोक्दै हुनुहुन्छ भने त्यो केटी हेर्दाखेरि अलिकति अनौठो खालको देखिन्थ्यो अरे। उसले चाहिँ आफ्नो अनुहार चाहिँ झ्याप्प आफ्नो कपालले छोपेकी थिए अरे है। हेर्दा लाग्थ्यो काटीकुटी कता कता उसको वेशभूषा र लुगा हेर्दाखेरि चाहिँ आफूसँगै पछाडि बसेको केटीको जस्तो नै देखिन्थ्यो अरे। अनि उहाँले अब अनुहार नदेखे तापनि के भयो तपाईँलाई भनेर सोद्धाखेरि त्यो केटीले पनि मलाई चाहिँ परसम्म छोडिदिनुहोस्, मलाई साथीहरूले छोडिदिनु, जुन कुरा उहाँको बाइक पछाडि बसेको केटीले गरिरहेको थियो त्यही कुरा नै त्यो अगाडि केटीले गरे अरे। अनि त्यो भनिसकेपछि चाहिँ कता कता उहाँलाई चाहिँ अलिकति अनौठो पनि लागेछ र त्यो केटीले चाहिँ बिस्तारै आफ्नो अनुहार यसरी खोलेर चाहिँ देखाइरे। जब त्यो केटीले आफ्नो कपाल खोलेर आफ्नो अनुहार देखाए, त्यो देखेपछि त उहाँ त एकदम आत्तिनु पर्नु भएछ। किन भन्दाखेरि जुन अहिले बाटोमा बसेर लिफ्ट माग्ने केटी थिए त्यो केटी र आफ्नो बाइक पछाडि बसेको केटी त एउटै सेम उस्तै अनुहार उस्तै तरिकाले नै त्यहाँनिर लिफ्ट मागेको देखेर उहाँ त एकदम आत्तिनु पुग्नु। उहाँ त खै के भयो भएछ उहाँलाई अचानक उहाँले त आफ्नो बाइकलाई चाहिँ फेरि अगाडि बढाउन थाल्नु भएछ र फेरि कुदाउन थाल्नु भएछ। उहाँ त एकटकले के भइरहेछ भन्ने कुरा नै आफूलाई बुझ्न सक्नु भएन सर। त्यति नै खेर पछाडि आफूसँग बसिरहेको केटीले दाइ त्यो केटी को हो थाहा छ तपाईँलाई, मैले किन नरोक्नु भने थाहा छ तपाईँलाई भनेर चाहिँ त्यो केटीले भने। त्यो भनेपछि उहाँले पनि अब आफ्नो अलिकति अब डरकै भावमा नि किन भनेर चाहिँ प्रश्न गर्दाखेरि त्यो केटीले त्यो अघि बाटोमा बसेर लिफ्ट माग्ने केटी र म यहाँ तपाईँसँग जो छु हामी दुईजना एउटै हौँ भनेर पो भने अरे।
त्यो कुरा सुन्ने बित्तिकै उहाँ त झन् अचम्ममा पर्नुभएछ र अनि उहाँ अगाडि बढ्दै जाँदाखेरि उहाँले आफ्नो बाइकको लुकिङ ग्लासबाट चाहिँ पछाडिपट्टि चाहिँ त्यो केटीलाई निहाल्न खोज्नु पऱ्यो। जब उहाँले त्यो केटीलाई यसरी पछाडि फर्केर निहाल्न खोज्दै हुनुहुन्थ्यो, त्यो सिसामा त उहाँले आफूसँग भर्खर बसेर भर्खरै बोलिरहेको केटी त थिएन अरे। उहाँले त आफ्नै पछाडि बसिरहेको आवाज आइरहेको केटीको अनुहारै नदेखेपछि, त्यहाँ नदेखिसकेपछि त उहाँ त एक्कासी आत्तिएर होइन ब्रेक लाउन पुग्नुभएछ र ब्रेक लाएपछि त उहाँ अचानक अब स्पिड बाइकलाई अचानक झ्याप्प ब्रेक लगाएपछि त चिप्ली नै हाल्छ होइन, उहाँ ड्याङ्ग लड्न चाहिँ पुग्नु भएछ। त्यहाँ लडिसकेपछि उहाँ भ्ल्याट अब उहाँको बाइक पनि अब घिस्रियो, उहाँ पनि ड्याङ्ग लड्नुभयो। त्यहाँ लडिसकेपछि जब उहाँ त्यहाँ लड्नुभयो, लड्ने बित्तिकै त्यहाँनिर ती दुईटा युवती केटी त पारीबाट उहाँ भएतिर नै उहाँलाई त होइन राजकुमार आऊ तिमी पनि हामीसँगै जानुपर्छ भन्दै पो उहाँलाई पो तान्न पो थाले रे। उहाँ त अब के गरौँ के गरौँ, आफ्नो ज्यान बचाउनु पर्छ भनेर उहाँलाई त त्यसरी तान्न खोजिसकेपछि त उहाँलाई चाहिँ पक्का के लाग्यो अरे, यो पक्कै पनि अरू केही चिज होइन, पक्कै पनि यिनीहरू भूत प्रेत अथवा किच्कण्डी केही हुनुपर्छ भन्ने चाहिँ उहाँलाई लाग्यो। उहाँलाई प्रायः उहाँको अब घर परिवारहरूले भन्ने गर्थे अरे होइन, कहिले पनि साँझ पख परेपछि एक्लै चाहिँ हिन्डुल चाहिँ नगर्नु। तर अब आमाको स्थिति अलिकति नाजुक भइसकेको भन्ने खबर पाइसकेपछि त अब जसो तसो त जानु त पर्यो। त्यो भएको कारणले गर्दा उहाँ अब जानु त गाडीमै खोज्नु भएको थियो, तर अब गाडी चाहिँ त्यतिखेर अब गाडीको चाहिँ उहाँले अब गाडी नै नपाएको भएर अब आफ्नै बाइकमा जानुपर्ने बाध्यता भएको थियो। त्यो हुने बित्तिकै अब उहाँ त्यसरी लडेपछि उनीहरूले त्यसरी तान्न थालिसकेपछि उहाँले आफ्नो ज्यान बचाउनलाई चाहिँ त्यहाँनिर आफ्नो बाइक साइक छोडेर त्यो ठाउँबाट चाहिँ कुद्दै कुद्दै अगाडि जो आउँछ त्यसलाई चाहिँ म गाडी रोक्छु र उहाँहरूसँग चाहिँ मद्दत माग्छु भनेर चाहिँ उहाँ अगाडि बढेको भन्ने कुराहरू चाहिँ राजकुमारजीले त्यो सहचालकलाई चाहिँ बताउनु भयो। त्यो कुरा सुनिसकेपछि सहचालक पनि एकछिन त आत्तिनु भयो, यस्तो पनि हुनसक्छ र भने जस्तो खालको भावमा चाहिँ उहाँलाई चाहिँ त्यो जुन त्यो मान्छेको कुरा सुन्दा अलिकति अनौठो लाग्यो। अब त्यो भइसकेपछि दिनेशजीलाई पनि अब त्यो मान्छेप्रति चाहिँ अलिकति दया माया लाग्न थाल्यो, तर ड्राइभरजीलाई भने चाहिँ एक रत्ती नै उहाँको कुरामाथि चाहिँ विश्वास लागेको चाहिँ रहेनछ। उहाँलाई चाहिँ अझ पनि केही लागिरहेको रहेछ भन्दाखेरि पक्कै पनि यिनीहरू चाहिँ कुनै लुटेरा हुनुपर्छ अथवा यसको साथीहरू कतै छ, लुटेरा नै हुनसक्छ भन्ने खालकै जस्तो चाहिँ उहाँलाई चाहिँ फिल भइरहेको थियो अरे। त्यो भएपछि चाहिँ दिनेशजीले चाहिँ कति पर छ त तपाईँको बाइक, कहाँ चाहिँ तपाईँले छोड्नु भएको छ त भनेर चाहिँ उहाँले सोध्नुभयो। यहीँ तल हो दाइ, यहीँ तल हो भनेर मात्र राजकुमारजीले चाहिँ भन्नुहुन्थ्यो। त्यो भनिसकेपछि ट्रक ड्राइभरले चाहिँ अगाडि बढाउँदै हुनुहुन्थ्यो। अनि जाँदै गर्दाखेरि ट्रक ड्राइभरजीलाई चाहिँ त्यो राजकुमारजीले चाहिँ दाइ अलिकति छिटो कुदाउनु न, अलिकति छिटो कुदाउनु न भनेर बारम्बार त्यसरी चाहिँ भनिरहने गर्थ्यो। त्यसरी अब होइन पहाडीको बाटो, हाइवेको बाटो, त्यही माथि रातिको समय, अनि त्यसपछि ट्रक पनि अब कहाँ अब त्यो छिटो छिटो कुदाएर हुन्छ त होइन। ट्रकको त अब झ्याप्प ब्रेक त लाग्दैन, ब्रेक लागे पनि अलिक केही अगाडि अब बेसमा कुदाएर लगाएर गयो भने त झन् उनीहरूको पनि ज्यान जोखिममा हुन्छ नि। अनि उहाँले पनि अलिकति रिसाएको जस्तो भावमा गरेर होइन भाइ तिमीलाई मद्दत गरिदिइरहेको छु त, अब ट्रक योभन्दा बेसी कुदाएर त हुँदैन नि त, बरु तिम्रो ठाउँ आएपछि भन म त्यहाँनिर रोकिदिइहाल्छु त, कहाँ हो कहाँनिर हो, तिमीले त अघिदेखि आउनु लाग्यो भने अहिलेसम्म त आएको छैन भने। उहाँहरू लगभग त्यहाँदेखि 2 देखि 3 किलोमिटर जतिसम्म अगाडि बढिसक्नुभयो। तर त्यत्रो बाटो आउन्जेलसम्म पनि उहाँले भने चाहिँ त्यो उहाँको बाइक लडिएको ठाउँ चाहिँ कतै पनि देखिएन। बडो अचम्म लाग्यो। त्यो मान्छेको अनुहारमा डर भन्ने चाहिँ अझ पनि त्यति नै झल्किरहेको थियो, जति पहिला थियो त्यति नै थियो र ऊ एक टकले अगाडि मात्रै हेरिबस्थ्यो। अझै उहाँहरू त्यसपछि सिधै अगाडि बढ्दै जाँदै हुनुहुन्थ्यो, अगाडि जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो है। त्यहाँबाट जाँदै गर्दा लगभग अब त अहिले त 2-3 किलोमिटर मात्र, अब त जाँदै गर्दाखेरि अब उहाँहरू लगभग अब 5, 6, 7 किलोमिटर जति नै अगाडि आइसक्नु। त्यत्रो किलोमिटर आउँदाखेरि चाहिँ अब भने चाहिँ सहचालकलाई पनि कता कता उहाँमाथि पनि शङ्का लाग्न थाल्यो। उहाँले भन्नुभयो, दाइ तपाईँ यति त्यहीँबाट आएको भन्नुहुन्छ, हामी यहाँ 6-7 किलोमिटर नै आइसक्यौँ, खै तपाईँको बाइक भन्ने चाहिँ अहिलेसम्म कतै देखिँदैन होइन, कि तपाईँले हामीलाई ढाँट्या हो कि के हो कसो हो भनेर चाहिँ उहाँ पनि अलिकति चाहिँ अब अलिकति रुखो हुन थाल्नुभयो। तर त्यो मान्छेले भन्छ अझै होइन दाइ देखिन्छ यहीँ थियो मेरो बाइक, अब यहाँ अब आउनु लाग्यो, अब आउनु लाग्यो भने एउटा टर्निङ कट्यो, अर्को टर्निङ कट्यो र अलिकति अगाडि गएपछि चाहिँ हो दाइ यही ठाउँमा हो, यही ठाउँमा हो भन्न थाल्यो। र त्यो ठाउँमा पुगिसकेर हेर्दाखेरि भने चाहिँ त्यहाँनिर भने कुनै पनि बाइक थिएन। सहचालकले तपाईँले पक्कै यहीँ नै देख्नु भएको हो त भनेर पनि सोध्नुभयो। उहाँले हजुर दाइ मैले यहीँ देखेको, यहीँनिर थियो, ती दुईटा केटीहरूले मलाई यहीँनिर लछार पछार गरेर तानिरहेका थिए, म तिनीहरूबाट बल्ल बल्ल जोगेको दाइ, मेरो बाइक हरायो दाइ, मेरो बाइक तिनीहरूले लगे दाइ, मेरो बाइक छैन यहाँ भनेर त्यो मान्छे अझै आत्तिन थाल्यो। ल ठिकै छ, अब यहाँ त बाइक देखेन दाइ, मलाई बरु बाइक चाहिँ होइन, बरु दाइ मलाई हुन्छ भने मलाई घरसम्म पुर्याइदिनु, मलाई अति नै जरुरत छ, मेरो आमा अति नै बिरामी हुनुहुन्छ, मलाई पुर्याइदिनु भनेपछि अब कहाँ हो तपाईँको घर कतातिर भने म माथि हामी अब यहाँको माथिको बाटोमा बाट जानुपर्छ भन्ने कुराहरू उहाँले गर्नु। अब त्यतिखेर त्यति भनिसकेपछि चाहिँ ट्रक ड्राइभरजीलाई चाहिँ भने अब चाहिँ एकदम रिस उठ्न थालेछ। किन भन्दाखेरि अब उहाँले त त्यो बाइकसम्म ल्याइदिन मद्दत मात्र गरिदिन खोज्नु भएको हो, अब फेरि फर्केर त उहीँसम्म त जाने कुरो भएन नि त भाइ, हामी त अब यहाँ कहाँ जानुपर्छ, भोलि फेरि यसरी नै हामी हिँड्नुपर्ने, हामी लामो लामो यात्रा गर्नुपर्ने, तिम्रो र हाम्रो त बाटै फरक भयो नि, बरु म तिम्रो बाइक जहाँसम्म हुन्छ म तिमीलाई बाइक भएको ठाउँसम्म पुर्याइदिन्छु, त्यहाँदेखि तिमी कसैलाई लिएर अथवा कसैसँग मद्दतमा आएर तिमी जान सक्छौ, हामी चाहिँ अब तिमीलाई चाहिँ लिएर उहाँसम्म चाहिँ फर्केर चाहिँ त्यही बाटो चाहिँ जान सक्दैनौँ भन्ने कुराहरू चाहिँ गर्नु। त्यति भइसकेपछि फेरि उहाँहरू आफ्नो ट्रक चाहिँ उहाँहरूले अगाडि बढाउँदै हुनुहुन्थ्यो। अगाडि बढाउँदै जाँदाखेरि बडो अचम्मको भयानक दृश्य पो देखियो। अगाडिपट्टि चाहिँ एउटा बाइकमा दुईजना युवती बाइक कुदाएर अगाडि बढिरहेको पो उहाँहरूले देख्नु। जब त्यो कुराहरू उहाँहरूले देख्नुभयो त्यतिखेर भने चाहिँ त्यो राजकुमारजीले चाहिँ के गर्नुभयो भने हो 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 यही हो मेरो बाइक, यही दुईजना केटीहरू दाइ, यिनीहरू मान्छे होइनन् दाइ, यिनीहरू भूत हुन् भनेर चाहिँ त्यो मान्छे भित्रबाट आत्तिएर आफ्नो बाइक हो भनेर यिनीहरूले मेरो बाइक लगे है भनेर पुरा आत्तिन थाले। कता कता दिनेशजीलाई चाहिँ त्यो मान्छे अलिकति साइको साइको अब दिमाग फुस्किएको पो हो कि के हो जस्तो पनि लाग्न थाल्यो होइन। किनकि अब त्यो हाम्रो अब त्यो अगाडि उहाँहरूले चाहिँ जुन केटीहरूले बाइक कुदाउँछ, अब आजभोलि त जसले पनि बाइक कुदाउँछन् होइन, अनि त्यो बाइक अब त्यो केटीहरूले मजाले नै कुदाइरहेको थियो। तर एउटा कुरा के अनौठो थियो भन्दाखेरि त्यो दुईजना केटीहरू चाहिँ उनीहरूको लुगा उस्ता उस्तै थियो र पछाडिबाट हेर्दा नि उनीहरू एउटै खालको जस्तो खालको देखिन्थ्यो, मानौ उनीहरू जुडुवा हो अथवा कुनै केही हो त्यस्तै खालको देखिन्थ्यो। त्यो केटीहरू अगाडि त्यसरी नै बढ्दै थिए र बाइक कुदाएर अगाडि जाँदै नै थिए। अगाडि त्यो केटीहरूलाई जति अब त्यो बाइकलाई चाहिँ ट्रकले चाहिँ फलो गर्दै हुनुहुन्थ्यो। अब त्यो के त्यो मान्छेले चाहिँ दाइ बाइक अलिकति ट्रक छिटो कुदाउनु न, तिनीहरूलाई समाउनु न, त्यो मेरो बाइक लिउँ न भनेर चाहिँ उहाँले बारम्बार चाहिँ प्रेसर चाहिँ दिइरहनुहुन्थ्यो। उहाँले चाहिँ भाइ कहाँ यसरी आत्तिएर हुन्छ, पर्ख न अलिकति अगाडि गएपछि तिनीहरूलाई रोकिदिइहाल्छु नि म, यिनीहरू अब यस्तो खाल्टाङ खुल्टुङ पनि बाटो छ, यसरी त अब हुट्टाएर त कुदाएर त भएन नि त भनेर चाहिँ भन्नुभयो र जाँदै हुन्थ्यो। तर ट्रक ड्राइभरलाई चाहिँ बडो अचम्म लाग्यो, किनकि त्यो बाइकमा चलाएर जाने युवतीहरू चाहिँ त्यति टाढा त थिएनन्, तर भेटाउन भने चाहिँ सकिरहेको चाहिँ हुन्थेन। उनीहरूको पछि पछि लाग्दै जाँदा लाग्दै जाँदा अगाडि बढ्दै जाँदा बढ्दै जाँदा एउटा टर्निङ आइपुग्थ्यो, जहाँ चाहिँ एउटा एकदम ठुलो भिड पनि थियो। त्यही ठाउँनिर पुगिसकेपछि उहाँ पनि ट्रक ड्राइभर पनि त्यो अब त्यही बाइकवालाहरूलाई रोक्नलाई अगाडि बढ्दै बढ्दै जाँदाखेरि ती युवतीहरू त त्यो ठाउँबाट त सिधै भिरबाट तलतिर पो खसे। आँखै अगाडि बाइक कुदाउँदा कुदाउँदै ती दुईटी युवती त्यो डाँडाबाट खसेको देख्दा त उनीहरू त्यहाँनिर गाडीमा बसेका सहचालक र ड्राइभरजी र उहाँहरूको त सातै नै गयो, अचम्मै पर्नुभयो उहाँहरू त। आँखा अगाडि नै गर्ल्याम गुलुम अब त्यहाँ माथिबाट उनीहरू तल खसे।
त्यो खस्ने बित्तिकै उहाँहरू पनि अब ट्रक अलिक अगाडि गएर रोकेर चाहिँ उहाँहरू हतनपत्त गाडीबाट ओर्लिनु भयो र तलतिर हेर्नुभयो। रातको समय भएको कारणले गर्दाखेरि त्यति प्रष्ट त केही त देखिँदैन थियो, तर तल भने चाहिँ बाइक चाहिँ छ जस्तो चाहिँ उहाँहरूलाई लाग्न थाल्यो र ड्राइभरजीले चाहिँ जा त ट्रकबाट चाहिँ त्यो टर्च लाइट बोकेर ल्यायो भन्नुभयो र उहाँहरूसँग चाहिँ सधैँ नै एउटा चाहिँ टर्च लाइट चाहिँ बोकेर हिँड्ने गर्नुहुन्थ्यो आफ्नो बाइक। त्यो टर्च एकदम पावरफुल थियो र उहाँहरूले त्यो टर्च लाइट बोकेर ल्याएर चाहिँ तलपट्टि चाहिँ त्यो जहाँ त्यो भिरदेखि तलतिर चाहिँ आफ्नो टर्च बालेर चाहिँ त्यो बाइक भएतिर चाहिँ हेर्न जानुभयो। नभन्दै त्यो बाइक नेरी चाहिँ त्यहाँनिर थियो, बाइक त्यहीँ नै थियो। बाइक देखिसकेपछि त्यो अघि दुईजना युवती, त्यो युवती चाहिँ कता गइन् होइन, अब तिनीहरू त्यो ठाउँबाट त झरेको छ पहाडबाट, घाइते साइते भयो कि अथवा मरे कि होइन। उनीहरूले माथिबाट चारैतिर निहाले तर कतै देखिएन। नदेखिसकेपछि चाहिँ सहचालकले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि सहचालकले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ दाइ म एकचोटि बरु तल गएर हेर्छु, सायद ती दुईटी केटीहरू चाहिँ कतै घाइते भयो कि, अब यसो अब यतिखेर कोही पनि छैन, म मद्दत गर्नु चाहिँ पर्छ है दाइ यस्तो बेलामा चाहिँ भनेर चाहिँ उहाँले भन्नु। उहाँले चाहिँ म चाहिँ जाँदैन हेर केटा, म चाहिँ बरु म तँलाई माथिबाटै लाइट साइट देखाइदिउँला, बरु म माथि नै बसिरहन्छु, तँ चाहिँ तल जाने भए जा, त तल गएर चाहिँ हेर आइज, म बरु तँलाई म देखाइदिन्छु लाइट साइट भनेर चाहिँ उहाँ सहचालक चाहिँ त्यहाँबाट त्यो भिरबाट तलतिर लाग्नु। उहाँ भिरबाट तलतिर लाग्नुभयो र तल जानुभयो, त्यो बाइक भएको ठाउँमा जानुभयो। उहाँले चाहिँ के देख्नुभयो भन्दाखेरि त्यो बाइक भएको साइडमा त निकै नै रगत वाल वाल्ती होइन, त्यो ढुङ्गाहरूमा चाहिँ भएको त्यो छिटाहरू चाहिँ उहाँले देख्नुभयो। मानौँ कोही चाहिँ त्यही अब त्यो भर्खरै अब लडेको त्यो युवतीहरूकै होला भन्ने उहाँलाई भएर उहाँले त्यो युवतीहरूलाई यताउता खोज्दै हुनुहुन्थ्यो। खोज्दै जाँदा त्यहाँनिर त उहाँले एउटा लास देख्नुभयो। जुन लास देख्ने बित्तिकै उहाँको त सातै नै गयो, उहाँ त एकाएक भमिट पो गर्न पुग्नुभयो त्यहाँ त्यो देखेर। त्यसपछि त उहाँ त्यो ठाउँमा नबसेर एकदम आत्तिएर उहाँ पनि सिधै माथितिर आउनुभयो र उहाँ माथि आइसकेपछि उहाँ पनि एकदम आत्तिँदै आफ्नो ड्राइभरलाई देखाउँदै, दाइ त्यहाँ त एकदम के अरे यहाँबाट चाहिँ नबसौँ दाइ, हामी भागौँ भागौँ भनेर चाहिँ उहाँले चाहिँ त्यो भन्न थाल्नुभयो। होइन किन के भयो, छैन रहेछन् तिनीहरू भनेर चाहिँ ड्राइभरजीले भन्दै हुन्थ्यो। दाइ त्यहाँ त अरू कोही नभएर त्यहाँ त त्यो अघि हामीसँग बस्दा हामीसँग जो ट्रकमा चढेको केटा थियो त्यही केटाको पो त्यहाँ लास छ त भनेर पो भन्नुभयो। त्यो भनिसकेपछि ट्रक ड्राइभरजी पनि एकछिन त छक्क, होइन के कुरा गर्छ यो भनेर चाहिँ भन्नुभयो। खै खै भनेर उहाँले पनि अब एकछिन अब हेर्ने इच्छा लाग्नुभयो। म त जाँदिनँ दाइ, तपाईँ हेर्ने भए जानुहोस् भनेर चाहिँ उसले चाहिँ भन्यो। तर त्यो ट्रक ड्राइभरले पनि यसो उता गर्दाखेरि अब अलिकति उहाँ पनि अब त्यस्तै मान्छे होइन, अलिकति उहाँ पनि त्यसपछि त ओहो अनि त्यो खै त भनेर वरिपरि हेर्दाखेरि त जसलाई उहाँले त्यहाँनिर के अरे उहाँलाई चाहिँ लिएर आएको थियो राजकुमार भन्ने मान्छे, त्यो मान्छेको लास त तल छ। तर अहिलेसम्म त उनीहरू त्यो राजकुमार भन्ने मान्छे त त्यहीँ थियो, तर अहिले भन्ने चाहिँ उनीहरूले त्यो मान्छेलाई त्यहाँ देख्नु भएन। ओहो त्यो त मान्छे नभएर प्रेत पो रहेछ दाइ, त्यसको त आत्मा पो आएर रहेछ दाइ भन्ने कुराहरू पो सहचालकले चाहिँ ड्राइभरजीलाई भन्नुभयो। त्यो कुरा सुनेपछि उहाँहरू त्यो एकछिन त एकदम आत्तिनु पनि भयो र उहाँहरूले चाहिँ आफ्नो पाइतालाको टिका लाएर फेरि ट्रकमा चढेर चाहिँ हतनपत्त त्यो ठाउँमा बस्दै नबसी अगाडि बढ्न थाल्नुभयो। अगाडि बढिसकेपछि अगाडि जाँदै गर्दा जाँदै गर्दा बाटामा रहेको एउटा चिया पसल होइन हो, त्यो ठाउँमा गएर उहाँहरूले चाहिँ आफ्नो ट्रक रोक्नु भयो र त्यहाँ ओर्लिएर चाहिँ चिया खानलाई चाहिँ त्यहाँनिर ओर्लिनु। त्यहाँ गइसकेपछि सहचालकले चाहिँ उता गएर एकछिन मुखसुख धुनुभयो र अनि ऊ आइसकेपछि सहचालकले चाहिँ त्यहाँनिर जहाँ उहाँहरू चिया खान बस्नुभयो त्यो ठाउँमा गएर चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने यहाँ माथि चाहिँ एकजना मान्छेको चाहिँ भिरबाट चाहिँ लडेर चाहिँ एक्सिडेन्ट भएको रहेछ, यस्तो यस्तो भयो नि, हामीसँगै आएको थियो त्यो मान्छे, त्यो मान्छेले त यहाँनिर मेरो बाइक यस्तो यस्तो भयो होइन, कसैले लुट्यो यताउता गर्यो, मलाई त यस्तो देखी भनेर भन्थ्यो होइन। दुईवटा केटीहरूले पनि बाइक कुदाएको त हामीले पनि देखेका हौँ, तिनीहरूले नै तल गएर म गएर तल हेर्दाखेरि त अरू कोही नभएर हामीसँगै आएको मान्छेकै लास पो त्यहाँ पो छ त भनेर पो भन्नु।
त्यो भनिसकेपछि त्यो पसलमा व्यापार गरिरहेको दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि, ए भाइ ऊ त्यहाँ माथिल्लोको टर्निङतिर त निकै नै तर्साउने गर्छ नि, त्यहाँनिर त पहिला पनि यस्तो घटनाहरू धेरै पनि भएको छ, हिजो अस्ति भर्खर पनि एकजनाको त्यसरी नै त्यहाँनिर झन्डै त्यहाँनिर त्यसरी नै एक्सिडेन्ट भएको, तर प्रायः जसो चाहिँ त्यहाँनिर चाहिँ मान्छेहरूले दुईवटा युवती उस्ता उस्तै अनुहार गरेको युवतीहरूलाई देख्छन् भनेर त भनेको सुनेको थिएँ। त्यो दुईवटा युवती अरू कोही नभएर त्यही नै गाउँका पहिला चाहिँ जुडुवा दिदीबहिनीहरू चाहिँ अकालमा त्यहीँनिर चाहिँ एक्सिडेन्ट कुनै ट्रक होइन अब यस्तै गाडीहरूले चाहिँ ठक्कर दिएर चाहिँ मृत्यु भएको थियो अरे। र त्यो समयदेखि त्यहाँनिर बेला बेला त्यस्तो चाहिँ विभिन्न मान्छेहरूलाई देख्ने र त्यो त्यहाँबाट खस्ने अथवा खसेको देख्नेहरू चाहिँ हुन्छ अरे भन्ने कुराहरू चाहिँ उहाँहरूले थाहा पाउनु। जुन दृश्य उहाँहरूले त्यो देख्नुभयो त्यो भोगाइ त अरूहरूले पनि पहिलाको अन्त पनि त्यस्तो हुन्छ भन्ने कुरोहरू चाहिँ उहाँहरूले त्यो चिज दिनेशजीको जीवनको एकदम कहिले पनि बिर्सिन नसक्ने, एकदम कहिले पनि बिर्सिन नसक्ने एउटा क्षण भयो, जुन चाहिँ अलौकिक जुन एउटा घटना थियो, त्यो घटना चाहिँ हाम्रो दिनेशजीसँग चाहिँ घट्न पुग्यो।
यो त एउटा निकै नै आश्चर्यजनक नै घटना घटेको रहेछ हाम्रो दिनेशज्यूसँग होइन।
हजुर।
जुन बेलामा चाहिँ आजभन्दा 15 वर्ष अगाडिको घटना यो, जब उहाँ चाहिँ सहचालक हुनुहुन्थ्यो।
हजुर।
एउटा निकै नै अजीब र अलौकिक घटना चाहिँ उहाँको जीवनमा घटेछ, जुन चाहिँ आजसम्म पनि उहाँले बिर्सिन सक्नुभएको छैन।
हजुर।
एउटा अन्जान व्यक्ति निकै नै डराएर उहाँहरूसित मद्दत माग्न आयो। उहाँहरूले उहाँको दाइले त मद्दत नगरौँ भन्दै हुनुहुन्थ्यो, तर उहाँले चाहिँ केही पनि हुँदैन भनेर मद्दत गर्नुभयो। मद्दत गर्दाखेरि चाहिँ के थाहा पायो भने त्यो व्यक्तिलाई त भूतले पो तर्साएको रहेछ, दुईवटा किचकन्डीले तर्साएको रहेछ होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ यसरी नै भागेर हिँडिरहेका रहेछन् होइन। र त्यो व्यक्तिलाई मद्दत गर्दै जाने क्रममा चाहिँ उहाँहरूले त्यो दुईवटा किचकन्डीलाई पनि देख्नुभयो होइन, जसलाई चाहिँ त्यो व्यक्तिले लिफ्ट दिएर चाहिँ ल्याएको थियो।
हजुर, देख्नुभयो। हजुर।
र बाटोमा चाहिँ उहाँसँग चाहिँ निकै नै डरलाग्दा डरलाग्दा घटनाहरू घटेर त्यो किचकन्डीले चाहिँ हामीसँगै लिएर जान्छु भनेर उहाँ जुन भाग्नुभएको थियो, पछि चाहिँ उहाँहरूलाई चाहिँ हो कि होइन हो कि होइन जस्तो लाग्दाखेरि ठ्याक्कै लगाएर उहाँहरूले पनि त्यो दुईवटा किचकन्डीहरूलाई देख्नुभयो र उनीहरू चाहिँ तपाईँको बाइकमा सवार भने भयो होइन।
हजुर।
यो त निकै नै अब तपाईँको आश्चर्यजनक क्या अब होइन। हुन त सुरुमै तपाईँको चाहिँ अब भोग्नेले मात्र पत्याउँछन् भन्ने कुरो भइसक्यो होइन।
हजुर।
अब त्यो के थियो, उहाँहरूको दृष्टि भ्रम थियो, उहाँहरूको के थियो होइन, तर उहाँहरूले चाहिँ त्यस्तो एउटा दृश्य देखेपछि चाहिँ उहाँहरूलाई लाग्यो पक्कै पनि यो चाहिँ भूतप्रेत केही नभएर यो व्यक्तिलाई चाहिँ छलेको हो होइन, यसले चाहिँ छलेको हो, यिनीहरू भूतप्रेत केही पनि होइन भन्ने हिसाबले उहाँहरूले पछ्याउँदै जाँदाखेरि एक्कासी त्यो बाइक आफै उड्यो भयो तलतिर
हजुर। हजुर। हजुर, त्यो एक्कासी उनीहरू त्यो भिरबाट चाहिँ तलतिर झर्न पुगे।
तलतिर झर्न पुग्यो होइन। र त्यसरी त दुर्घटना भएपछि त एकचोटि हेर्न जानु पर्यो के रहेछ भनेर हेर्दाखेरि अन्त त त्यो बाइक छेउमा त त्यो दुईटा महिला जसलाई चाहिँ उहाँहरूले चाहिँ बाइकसँगै तल झरेको देख्नु भएको थियो, तिनीहरू नभएर उल्टै त्यही व्यक्ति उहाँहरूसित
जो चाहिँ उहाँ जसको मद्दत गर्दै हुनुहुन्थ्यो उहाँले, त्यही मद्दत गरिरहेको व्यक्तिको लास पो त्यहाँ उहाँले देख्नु
उही व्यक्तिको पो दुर्घटना भइसकेको रहेछ।
रहेछ। हजुर।
यसरी हेर्दाखेरि त त्यो व्यक्तिले त आफ्नो दुर्घटना भएको ठाउँसम्म पो उहाँहरूलाई ल्याएको रहेछ, सङ्केत चाहिँ दिएको रहेछ।
सङ्केत चाहिँ दिएको रहेछ सायद।
या त त्यो दुईटा जुन चाहिँ तपाईँको त्यो अब भूत प्रेत किचकन्डी के भन्नु होइन, उनीहरूले पनि तपाईँको त्यो ठाउँसम्म ल्याउनलाई भनौँ न होइन, एउटा छल गरेको रहेछ।
हजुर।
एउटा सोच्दा पनि सुन्दाखेरि पनि पत्यारै नलाग्ने घटना चाहिँ हाम्रो दिनेशज्यूको जीवनमा घटेको रहेछ होइन त।
हजुर।
जब उहाँहरूले चाहिँ थाहा पाउनुभयो त्यहाँनिर चाहिँ पहिला यस्तै दुर्घटनामा चाहिँ मानिसहरूको मृत्यु भएको, दुईवटा दिदीबहिनीको मृत्यु भएको होइन, अनि त्यहाँनिर चाहिँ हालसम्म पनि त्यस्तो
हजुर। बेला बेला चाहिँ होइन विभिन्न व्यक्तिहरूसँग त्यसरी घट्ने अथवा कति मान्छेहरू त्यतैबाट भिरबाट पनि झर्ने र कतिले त्यसरी नै त्यहीँबाट ती दुईटी केटीहरू झरेको देख्ने चाहिँ हुँदो रहेछन्।
त्यस्ता भइरहेको। ए भनेपछि तपाईँको यो त्यो पछि चाहिँ थाहा पाउनुभयो र यस्तो आफूसित त्यो व्यक्तिसँग निकै नै डरलाग्दो घटना घट्यो भनेर चाहिँ सहयोग गर्न गएको, अन्तत नजानिँदा नजानिँदै उहाँहरूसितै पो त्यस्तो घटना घट्न गएछ त।
हजुर।
त्यसले उहाँले आजसम्म पनि त्यो घटना चाहिँ बिर्सिन सक्नुभएको छैन। त्यो भयानक रात र त्यो अलौकिक दृश्यहरू चाहिँ आजसम्म पनि उहाँको आँखामा झलझली आउँछ, उहाँले बिर्सिन सक्नुभएको छैन।
हजुर।
यो त निकै नै अलौकिक, डरलाग्दो, रहस्यमय होइन, सोच्दाखेरि पनि तपाईँको अलिकति हुन्छ नि पत्यारै नलाग्दो खालको निकै नै डरलाग्दो घटना रहेछ। अब हाम्रो दर्शकवृन्दहरूलाई कस्तो लाग्छ त्यो त पक्कै पनि उहाँहरूले हामीलाई बताइहाल्नुहुन्छ। साथीहरू, यो त थियो आजको निकै नै अपत्यारिलो अलौकिक घटना। यो घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउन नबिर्सिनु होला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू घटेका छन् कुनै रहस्यमय सडकमा यात्रा गर्दाखेरि, या त हजुरहरूले पढ्नुभएको छ, सुन्नुभएको छ भने पनि हजुरहरूले हामीलाई निर्धक्क भएर पठाउन सक्नुहुनेछ। या त हजुरको साथीभाइसँग, टोल छिमेकमा र हजुरको परिवारसँग पनि यस्तै डरलाग्दा अलौकिक र अपत्यारिला घटना घटेको छन् भने हजुरहरूले हामीलाई बताउन सक्नुहुनेछ, पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali Horror Stories and पोडकास्टमा। या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हामीले हाम्रो डिस्क्रिप्सनमा वाट्सएप नम्बर प्रोभाइड गरिदिएका छौँ। हजुरहरूले निर्धक्क भएर अडियो मेसेज या त टेक्स्ट मेसेज हामीलाई पठाउन सक्नुहुनेछ। यस्तै यस्तै घटनाको लागि पक्कै पनि हामीलाई सब्सक्राइब गर्नुहोला। र आजको लागि यति नै साथीहरू। आजको भिडियो पनि मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला। हस् त, नमस्ते, गुड नाइट।